पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर भट्टराई, आज जुन खालको गतिविधि देखियो यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
म अत्यन्त चिन्तित छु। मलाई यो प्राचीन विधि निर्माता हम्मुराबीको एउटा नियम थियो, कानुन अथवा विधि थियो, eye for an eye, tooth for an tooth. त्यसो गर्दा आँखाको बदला आँखा, दाँतको बदला दाँत गर्दा हामी सबै अन्धा र दाँतविहीन हुन्छौँ। नेपाली राजनीति अहिले जसरी एकअर्काप्रति आरोप प्रत्यारोप र प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढेको छ, यो हाम्रो लोकतन्त्रको निम्ति शुभ सङ्केत होइन। त्यसैले आज मैले केही दिनदेखि यता घटना हेरिराखेको छु। आज मैले जुन कुरा सुने, कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गरिएको भन्ने कुरा, यसले राम्रो सन्देश दिएको छैन। तथ्य के हो त्यो त पछि आउला, तर प्रथम दृष्टिमा हेर्दाखेरि राम्रो सङ्केत यसले दिँदैन।
एउटा स्थापित सञ्चार माध्यमको सञ्चालकमाथि आज जुन खालको हरकत गरियो, सरकारले जुन व्यवहार प्रदर्शन गरेको छ, के त्यो बाहेकको विकल्प थिएन राज्यसँग, सरकारसँग?
होइन, राज्यले त लोकतन्त्रमा विधिको शासन, विधिमा सबै चलाउनु पर्छ अनि नियम कानुन अनुसार गुणदोषको आधारमा दोषी दण्डित हुनुपर्छ, त्यसको पनि एउटा प्रक्रियाबाट जानुपर्छ, यो सामान्य नियम नै हो। तर जुन हतारका साथमा यो घटना अगाडि आएको छ त्यसले चाहिँ अलिकति प्रतिशोधपूर्ण हो कि भन्ने आशंका जन्माउँछ। त्यसैले सरकारले अलि संयमित ढङ्गले अगाडि बढेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँ प्रधानमन्त्रीका रूपमा पनि राज्य सञ्चालन गरिसक्नु भएको व्यक्तित्व, गृहमन्त्रीको यो खालको पक्राउ गर्ने, गिरफ्तार गर्ने गतिविधिमा हात कति रहन्छ, प्रधानमन्त्रीको हात कति रहन्छ, जिम्मेवारी कसको रहन्छ?
अब हामी लोकतन्त्रमा छौँ, हाम्रो लोकतन्त्र फेरि अलि प्रधानमन्त्री प्रधानै प्रणाली छ, व्यवहारमा हामीले अपनाएको हो। अब मन्त्रीहरूले पनि आफ्नो ढङ्गले काम गर्न त सक्दछन्, तर हाम्रो प्रणालीमा फेरि प्रधानमन्त्रीको जानकारी बिना, प्रधानमन्त्रीको स्वीकृति बिना यस्ता कदमहरू चाल्ने प्रचलन छैन। त्यसो भएको हुनाले अब तथ्यमा नपुगिकन मैले भन्न त मिलेन, तर प्रधानमन्त्रीले पहिलो जिम्मेवारी, त्यसपछि मन्त्रीहरूको सहायक जिम्मेवारी हुने गर्छ हाम्रो अहिलेको प्रणालीमा चाहिँ।
सञ्चार माध्यममा आएका विषयवस्तुका आधारमा प्रतिशोध साध्न चाहिँ कति उचित हुन्छ? के राज्य सञ्चालन गर्न बसेका मन्त्री प्रधानमन्त्रीहरूले त्यस्तो प्रतिशोध साध्छन्?
हो, राज्य सञ्चालनमा बस्नेहरू बढी जिम्मेवारी हुनुपर्छ लोकतन्त्रमा। कसैले पनि नियम कानुनको उल्लङ्घन गर्न हुँदैन, सबैले पालन गर्नुपर्छ। तर जसले राज्यको नेतृत्व गरेको छ ऊ बढी संयमित भएर विधि नियम कानुन अनुसारै अगाडि बढ्नुपर्छ, प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढ्नु हुँदैन। अब यो घटनाको तथ्य के हो त भोलि थाहा होला, तर अहिले अकस्मात यो घटना आउँदाखेरि चाहिँ मान्छेलाई शङ्का लाग्ने चाहिँ यो विधिसम्मत भएन कि, प्रतिशोधपूर्ण भयो कि भन्ने आशंका चाहिँ आम रूपमा जन्मेको छ।
एउटा अर्को विषय तपाईँले प्रश्न पारिदिनुहोला। राज्यको महत्त्वपूर्ण ओहदामा पुगिसकेपछि सञ्चार माध्यमले लेख्ने हेडलाइन, समाचार जस्ता कुराले ती नेताहरूलाई, शासन सत्तामा रहेकाहरूलाई बित्छ किन? किन रिस उठ्छ?
त्यो अलोकतान्त्रिक चिन्तन हो। मिडियालाई चौथो अङ्ग भनिएकै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका जुन तीन अङ्ग हुन्छन् ती तिनवटै अङ्गलाई सतर्क गराउने काम चौथो अङ्गको काम हो। त्यसैले चौथो अङ्ग भनिएको। चौथो अङ्ग भन्ने बित्तिकै त्यो राज्य सत्तामा नेतृत्व गर्ने प्रति बढी क्रिटिकल हुनुपर्छ। म उदाहरण दिन चाहन्छु। जनयुद्धकालमा हामी माओवादी विद्रोही जनयुद्धमा थियौँ। त्यति बेला 58 साल जेठ 19 गते जुन दरबार हत्याकाण्ड भयो, त्यसको लगत्तै मैले अहिलेका प्रधानमन्त्री जो हाम्रो पार्टीको तत्कालीन नेता हुनुहुन्थ्यो उहाँहरूलाई जानकारी गराएरै नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने मैले लेख लेखेर कान्तिपुरमा पठाएको थिएँ।
हो।
त्यो छापिए बापत त्यति बेलाको ज्ञानेन्द्रको नेतृत्वको सरकारले कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया, सम्पादक युवराज घिमिरे लगायतलाई गिरफ्तार गरेको थियो। त्यसलाई तत्कालीन हाम्रा अध्यक्ष प्रचण्ड र मैले त्यसो भर्सना गरेका थियौँ। तर दुर्भाग्य के भने अहिले प्रचण्डजी नै नेतृत्वको भएको बेलामा
हो, प्रधानमन्त्री अहिले उहाँ नै हुनुहुन्छ, पुष्पकमल दाहाल।
मलाई अलिकति जाने लाग्छ।
उहाँले अहिले गृहमन्त्रीले राज्य शक्तिको चरम दुरुपयोग गर्दा पनि चुसम्म गर्नुभएको छैन, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, त्यसैले म के भन्दै थिएँ भने यो मिडियाको काम भने सतर्क गराउने हो। म प्रधानमन्त्री छँदाखेरि पनि मिडियाहरूले धेरै कुराहरू बाहिर ल्याए, त्यसलाई मैले अन्यथा मानिनँ, किनकि उनीहरूको धर्म नै राज्यलाई खबरदारी गर्ने हो, सरकारमा बस्नेहरूका कमी कमजोरी औँल्याउने हो। त्यसले त्यस बापत चाहिँ उनीहरूलाई कुनै प्रतिशोध गरिनु हुँदैन। अहिले कुन तहबाट यो भयो, जसको तहबाट भए पनि राज्यले जिम्मेवारी लिनुपर्छ। अब स्वतः प्रधानमन्त्री, गृहमन्त्री बढी चाहिँ यसको भागीदार त स्वतः नै हुनुहुन्छ।
जुन खालको विषयले यो गिरफ्तारी भएको छ, तपाईँको बुझाइमा यो प्रक्रिया ठिक थियो जसरी गिरफ्तार गरियो?
जुन हतारमा गरियो त्यो किन गर्नुभयो भन्ने प्रश्न उठेको छ। अब सत्य तथ्य त पछि थाहा होला, तर मैले सुरुमा नै भने प्रथम दृष्टिमा हेर्दाखेरि चाहिँ अलिकति हतारमा गरियो कि प्रतिशोध देखियो कि भन्ने चाहिँ आउँछ। त्यसैले राज्यले अलिक संयमित अप्नाइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद डाक्टर भट्टराई।
हस्, धन्यवाद।
हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई कैलाश सूर्य, जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ, उहाँको आजको गिरफ्तारीका विषयमा टिप्पणी गर्दै।